सारा खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। हुन त यति बेला बाढी पहिरोको कारणले सम्पूर्ण नेपाली जनताहरू एकदम समस्यामा बेहोरिरहेको छ, समस्यामा परिरहनु भएको छ र अहिले काभ्रेमा पनि अहिले बाढी पहिरोको कारणले धेरै समस्याहरू बेहोर्नु पर्ने बाध्यता छ, जसको कारणले अहिले धेरै ठाउँमा जाने बाटोहरू पनि अवरुद्ध भएको छ। हामीले यही बाढी पहिरोबाट प्रभावित भएको ठाउँको बारेमा र समस्याको बारेमा र सँगसँगै काभ्रे जिल्लाको समग्र विकासको बारेमा कुराकानी गर्नको निम्ति 3 नम्बर प्रदेश काभ्रे क्षेत्र नम्बर 1 का सांसद रत्न ढकालज्यूलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ आफै अहिले काभ्रे कोशीपारी 2 दिनसम्म बाढी पहिरोको कारणले रोक्नु पर्यो र तपाईँको आफ्नो नजरले नै देखेर आउनुभएको छ।
हजुर,
भनेपछि यो काभ्रेमा भएको बाढी पहिरोको बारेमा र जुन बाढी पहिरोको कारणले गर्दामा काभ्रेका जनताहरूले बेहोर्नु परेको समस्याको बारेमा अलिकति प्रश्न दिनुहोस् न।
आकस्मिक हिसाबले आइपर्ने विपद, बाढी पहिरो लगायतका वर्षायाममा हामीले झेल्नुपर्ने पहिरोका जो समस्याहरू छन्, यो समस्याहरू विगतदेखि नै हामीले झेल्दै आएका हौँ र यो वर्ष पनि बाढी पहिरो 81 लगातार वर्षाका कारणले जो हुन पुग्यो, जसका कारणले पहिरो र बाढीले जनजीवन अलिकति प्रभावित भयो, त्रसित भयो।
हजुर। हजुर
मृत्युदेखि लिएर धेरै पूर्वाधार घरहरू, सडकहरूमा क्षति हुन पुग्यो। त्यसले पर्न गएको जो क्षति छ, यो क्षति निकै गम्भीर प्रकारको क्षति छ। तर यो विपत्ति हो, प्राकृतिक हिसाबले निम्तिएको विपत्तिलाई तपाईँको सही समयमै समाधान गर्न सक्दाखेरि, हामीले बेलैमा सचेत रहन सक्दाखेरि कम क्षति हुन्थ्यो।
जुन तपाईँको क्षेत्र अहिले रोसी गाउँपालिका, तेमाल गाउँपालिका, चौली देउराली गाउँपालिका र महाभारतमा अहिले धेरैभन्दा धेरै क्षति पुर्याएको छ, तर कारण चाहिँ सडककै कारणले भन्ने चाहिँ अहिले आम जनमानसको बुझाइ छ र यो सडकलाई व्यवस्थित गर्नको निम्ति चाहिँ तपाईँहरू किन लागिरहनु भएको छैन?
सडकले मात्रै क्षति भयो भन्ने कुरा होइन, बाढी पहिरोको कारणले क्षति हुन गएको छ, बाढीका कारणले नै क्षति हुन पुगेको छ।
होइन, सडकको कारणले गर्दाखेरि जथाभावी सडक
प्लस पहिरो चाहिँ धेरै पहिरोहरू चाहिँ हामीले पूर्वाधारको जो काम गऱ्यौँ, सडक खन्ने कामहरू भए, ती सडकहरू खन्दाखेरि ती सडकको चाहिँ अलिकति तपाईँको चाहिँ हामीले पहिल्यै त्यसको हुन्छ नि, अब हामीले के गर्यौँ, भत्काउने मात्रै काम गरेका छौँ।
पहिरो हजुर हजुर
ती सडकहरूको स्तर उन्नति गर्न नसक्दाखेरि त्यसले केही क्षति पुगेको र सडकहरू चाहिँ पुरिएका छन्, जसका कारणले धेरै क्षति हुन पुगेको छ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो मात्रै कारण होइन, अब आकस्मिक हिसाबले आइपर्ने विपद वर्षा, जसलाई हामीले नियन्त्रण गर्न, रोकथाम गर्ने उपायहरूको बारेमा सोच्न सक्छौँ, तर विपत्तिले नै हामी टार्न चाहिँ सक्दैनौँ।
अहिलेसम्ममा तपाईँको जिल्लामा कति जति जीवजन धनजनको चाहिँ क्षति भएको तपाईँलाई आएको छ?
काभ्रे जिल्लाकै कुरा गर्नुहुन्छ भने 3 जनाको मृत्यु भएको छ, दर्जनौँ घरहरूमा क्षति पुगेको छ र सडकहरूमा क्षति भएको छ, केही सडकहरू अवरुद्ध भएका छन्।
हजुर हजुर। उहाँहरूको लागि अब प्रदेशबाट चाहिँ के खालको चाहिँ हुन्छ होला क्षतिपूर्तिको सवालमा?
प्रदेश सरकारले घोषणा गरिसकेको छ, मृतकहरूलाई 1-1 लाख रुपियाँ दिने भनेर राहत स्वरूप दिने भनेर घोषणा गरिसकेको छ।
हजुर हजुर
त्यसै गरी भएका क्षतिहरूको बारेमा पनि आवश्यक सहयोग गर्ने घोषणा प्रदेश सरकारले गरेको छ।
हजुर हजुर।
सङ्घीय सरकारले पनि सङ्घ र स्थानीय तहलाई सिधै उद्धार, राहत र तपाईँको चाहिँ समयमै सजगता अपनाउन निम्ति जुन ढङ्गको निर्णय गरेर निर्देशन दिइसकेको छ, त्यो हिसाबले अब धेरै समस्या हुन्छ जस्तो मलाई लाग्दैन।
हुन त अब बीबी राजमार्ग तपाईँकै क्षेत्रमा छ।
हो।
जुन जापान सरकारले जुन हिसाबले बीबी राजमार्ग निर्माण गर्दाखेरि त्यसको ढल निकासदेखि लिएर पिच गर्ने पद्धतिदेखि लिएर सबै कुरा त तपाईँहरूको नजर अगाडि नै स्पष्ट छ। तर पनि तपाईँहरूले काभ्रे जिल्लामा सडक विस्तार गर्ने बेलामा र हरेक ठाउँमा सडक पुर्याउने बेलामा चाहिँ किन ती त्यस्ता कुराहरूलाई चाहिँ तपाईँले ध्यानमा पुर्याउनु राख्नु भएन?
अब पूर्वाधारको विकास गर्दाखेरि हामीले सचेततापूर्वक पूर्वाधार विकासमा हामीले जोड दिनुपर्दछ। सबै सडकहरूको डिपिआर तयार गर्दाखेरि नै प्राकृतिक हिसाबले आइपर्ने विपत्तिहरूलाई मध्यनजर गर्दै बनाउनु पर्दछ भन्ने कुराको लेसन सिकाएको छ। तर जो बीबी राजमार्गको कुरा गर्नुभयो, एउटा त बाढीका कारणले पनि त्यो क्षति हुन पुग्यो, अरू चाहिँ बीबी राजमार्गको आसपासमा जुन ढङ्गले मापदण्ड विपरीत क्रसरहरू, खानीहरू, उद्योगहरू चलाइएका छन् र त्यसको फोहोर ट्रस्टहरू चाहिँ रोसीको किनारमा थुपार्ने गर्नाले आज ती सडकहरू अवरुद्ध भएका छन्।
अह अह
रोसी खोला पुरै धुलाम्य भएको छ।
अह
पुरै तपाईँको चाहिँ अहिले सबै डस्टहरूले काम नलाग्ने रूपमा भएको छ।
हुन त अहिले तपाईँले क्रसरको
मैले भनेको धेरै यो अहिले बिपी राजमार्गलाई अवरुद्ध बनाउने काम चाहिँ क्रसर उद्योगहरूले गरेका छन्।
जुन यो तपाईँले अहिले बिबी राजमार्गको चाहिँ अवरुद्ध चाहिँ क्रसरकै कारणले भएको हो भनेर तपाईँ आफूले पनि भन्नुभएको छ। तर तपाईँहरूले किन त्यो जथाभावी खोलेको क्रसरलाई चाहिँ तपाईँहरूले व्यवस्थित गर्नको लागि चाहिँ किन पहल गर्नुभएको छैन?
हामीले पहल गरेका छौँ।
तर रिजल्ट त देखिएन त।
बिना दर्ता सञ्चालन भएका क्रसरहरूलाई हामीले बन्द गर्न निर्देशन गरिसकेका छौँ र मापदण्ड नपुगेकाहरूलाई मापदण्डको दायराभित्र आउनको निम्ति प्रदेशले र जिल्ला समन्वयको तर्फबाट स्थानीय तहलाई पनि हामीले समन्वय गरेका छौँ।
अह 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 अह
प्रदेश सरकारले निर्देशन गरेको छ, सङ्घीय सरकारले निर्देशन गरेको छ र जिल्ला समन्वय समिति मार्फत पनि हामीले त्यो पहल कदमी गरिरहेका छौँ।
भनेपछि अब आउँदो दिनमा चाहिँ तपाईँको आफ्नो क्षेत्रमा यो सडककै कारणले गर्दाखेरि र बाढी पहिरोकै कारणले गर्दाखेरि चाहिँ धनजन क्षति नहुन अथवा नपुर्याउनको लागि त्यस खालको ग्रान्ड डिजाइन बनाउनुहुन्छ कि के गर्नुहुन्छ अब?
पहिलो कुरो त भएका सडकहरूको स्तर उन्नति गर्ने हो।
हजुर।
स्तर उन्नति गर्दाखेरि सडकबाट हुने क्षति खास गरी पहिरो नियन्त्रणमा केही न केही हामीले त्यसलाई सहयोग पुग्न सक्छ।
अह हजुर।
त्यसकारण चाहिँ भएका सडकको स्तर उन्नति गर्नु पर्यो। हामीले त्यो दिशामा हामी लागिरहेका छौँ।
जुन जुन तपाईँले उन्नति जुन त्यो सुधारात्मक उसको लागि बजेट छुट्याएको भन्नुभएको छ, जुन त्यो तामागढदेखि नेपाल थोक जोड्ने जुन सडक मार्ग, त्यसमा पनि तपाईँको अहिले चुखाबेसीको एउटा सडक खण्डमा चाहिँ अहिले तपाईँको करिब 2 मिटर जति चाहिँ पुरा भएको छैन। त्यो के कारणले होला त? हुन त्यसको लागि त तपाईँले बजेट छुट्याइसक्नु भएको छ।
अब ठ्याक्कै त्यो चुकाबेसीमा के भयो भन्ने कुराको रिपोर्ट त म कहाँ छैन, तर अघिल्लो वर्ष पनि बजेट विनियोजन भएर त्यो काम सम्पन्न भइसकेको छ।
अह
बाँकी रहेको काम सम्पन्न गर्नको निम्ति यो वर्ष नै बजेट विनियोजन भएको छ, 1 करोड रुपियाँ विनियोजन भएको।
कति जति जुन अहिले यो 1 करोडले चाहिँ के के बजेट विनियोजन गरिन्छ होला?
अहिले त त्यसको कटिङ गर्ने, त्यसपछि ड्रेन बनाउने र त्यो स्तर उन्नति गर्ने, ग्राभेल गर्ने काम हुन्छ।
अह भनेपछि तपाईँको पालामा अहिले पिच हुने सम्भावना छैन,
पिच हुन्छ कर्मैसित, सबै हुँदैन, सबै हुँदैन।
सबै हुन्छ तपाईँको 3 वर्षको कार्यकालमा तपाईँको कुन कुन बाटोहरू चाहिँ तपाईँको पिच हुन सक्छ होला?
हामीले भनेका छौँ स्थानीय तहका हाम्रा जो छन् गाउँपालिकाका केन्द्र जोड्ने सडकहरू 3 वर्षभित्रमा, अबको 3 वर्षभित्रमा ट्र्याक ओपन नभएका ठाउँमा ट्र्याक ओपन गरिन्छ।
अह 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 हजुर।
जस्तै महाभारत गाउँपालिकामा अहिलेसम्म ट्र्याक ओपन हुन सकेको छैन। हामीले सिन्धुली र ललितपुरको बाटो प्रयोग गरेर त्यहाँ जानुपर्दछ।
अह अह
त्यहाँको यो वर्ष ट्र्याक ओपन हुन्छ र क्रमैसित त्यसको चाहिँ तपाईँको स्तर उन्नति गर्दै सकेसम्म कालोपत्र गर्ने लक्ष्य लिएको छ। रोसी गाउँपालिकाको केन्द्रसम्म कालोपत्र बिपी राजमार्ग हुन्छ। त्यसै गरी तिमाल र चौरीदेउराली गाउँपालिका जोड्ने सडकहरूको पनि कालोपत्रे हुन्छ।
तपाईँले यो कालोपत्रको कुरा गरिरहँदाखेरि अघि तपाईँले भनिसक्नु भएको छ महाभारत र रोसी अथवा काभ्रे आफैमा जोड्ने एउटा सडक मार्ग छैन। तर तपाईँले चुनावी माहौलमा अथवा चुनावको बेलामा भन्नुभएको थियो कि अब चाहिँ महाभारत, रोसी, तिमाल र चौरी देउराली जोड्ने जुन त्यो ट्र्याक एउटा ट्रेलरमा मार्ग चाहिँ हामी निर्माण गर्छौँ भन्नुभएको थियो। त्यो चाहिँ अहिले त्यो मुद्दा चाहिँ कहाँ पुगेको छ अहिले? त्यो सडक मार्ग चाहिँ अब निर्माण हुन्छ कि हुँदैन?
त्यसको निम्ति महाभारत गाउँपालिकाको केन्द्रसम्म जोड्ने सडकको ट्र्याक ओपन भइसकेपछि हामीले मकवानपुरको भोर्लेनीदेखि दोलखासम्म जोड्ने हाम्रा जो निर्वाचन क्षेत्र पर्छ त्यो निर्वाचन क्षेत्रका सबै स्थानीय तहहरूको ट्र्याक ओपन हुन्छ र ती बाटाहरूको स्तर उन्नति गर्दाखेरि यो तपाईँले भनेको एउटा ट्रेल बन्न सक्छ।
अह अह हजुर।
त्यसका अतिरिक्त पनि प्रदेश सरकारले बाह्य रिङ रोडमा भनेर तपाईँको चाहिँ 13वटै जिल्लालाई छुने गरी, उपत्यका बाहेकका बाहिरी जिल्लाहरूलाई छुने गरी यो अवधारणा पनि अगाडि सारिरहेको छ।
अह अह
त्यो कुराले नै त्यो हाम्रो बाटोको सम्बन्धन हुन्छ। नत्र भने हामीले खास गरी यो पिङथली, रजवास, बुढाखानी, तिनखुट्टे हुँदै देवीचौर बनखु जोड्ने गोकुले घरदिशा हामीले भोलि नै सडक बनाइसकेपछि त्यसपछिबाट रोसी र महाभारत छुन्छ र तिमाल तपाईँको चाहिँ को गाउँपालिका केन्द्र र चौरीदेउराली गाउँपालिका केन्द्रसम्म गर्दाखेरि हामीले भनेको त्यो ट्र्याक चाहिँ हामीले बनाइसक्छौँ।
हजुर। भनेपछि यो कहिलेसम्ममा निर्माण भइसक्छ होला तपाईँको विचारमा?
ठ्याक्कै त्यही रुटमा निर्माण सम्पन्न गर्नको निम्ति त अहिले गाह्रो छ, तर म तपाईँलाई भन्न चाहन्छु कि सबै स्थानीय तहका चाहिँ केन्द्रसम्म जोड्ने सडकहरू केही कालोपत्र र केही स्तरोन्नति हुन्छ।
आहा। आहा। हुन त अब तपाईँको कार्यकालमा करिब यो 2 वर्षको कार्यकालमा चाहिँ भौतिक निर्माणको कुरामा, भौतिक योजनाको कुरामा बढी खर्चेको देखिन्छ।
हो,
त्यसमा पनि विशेष गरेर अझ सडक निर्माणमै चाहिँ बढी खर्चेको देखिन्छ। तर स्वास्थ्य र शिक्षामा चाहिँ तपाईँहरू त्यति अगाडि बढेको देख्दैन, कारण के होला?
होइन, काभ्रे जिल्ला अत्यन्तै विकट जिल्ला हो, राजधानीसँग जोडिएर पनि।
अँ
त्यस काभ्रे जिल्लामध्येको पनि फेरि मेरो निर्वाचन क्षेत्र सङ्घीय निर्वाचन क्षेत्र 1 र प्रदेशको 1 अत्यन्तै भौगोलिक हिसाबले विकट रहेको क्षेत्र हो।
अँ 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 अँ
त्यहाँ पूर्वाधारको हिसाबले खास गरी सडक सञ्जाल अहिले पनि गुणस्तरीय सडक सञ्जाल नहुनाले धेरै विपत्ति हामीले झेल्नु परेको छ।
अँ
त्यसकारण सडकहरूको स्तरोन्नति गर्ने र सकेसम्म कालोपत्र गर्ने मुख्य सडकहरू र सहायक सडकहरूको पनि स्तरोन्नति गर्ने कुरा नै हाम्रो प्राथमिकताको कुरा हो।
अँ अँ
त्यो पूर्वाधार विकास र समृद्धिसँग यो कुरा जोडिन्छ।
अँ
त्यसकारण चाहिँ भौतिक पूर्वाधारको हिसाबले बाटोलाई नै हामीले प्रमुख प्राथमिकताका साथ राखेका छौँ। त्यसका अतिरिक्त स्वास्थ्य र शिक्षालाई पनि हामीले सँगसँगै लैजानुपर्छ भनेर चौरीदेउराली गाउँपालिकामा 1500 को अस्पताल बनाउने प्रक्रिया अगाडि बढेको छ प्रदेश सरकारको तर्फबाट।
अँ अँ
यो वर्षबाट फेरि सङ्घीय सरकारले 1500 को अस्पताल चाहिँ सङ्घीय सरकारले नै बनाउने भनेर घोषणा गरेको छ र बाँकी रहेका स्थानीय तहमा पनि अब सङ्घीय सरकारले 1500 को अस्पतालसहित आवश्यक उपकरण र स्वास्थ्य विशेषज्ञसहितको टोली स्थापना गरिसकेपछि स्वास्थ्यका धेरै समस्या हल हुन्छन् र बाँकी रहेको शिक्षाको कुरा जो तपाईँले गर्नुभएको छ यो अत्यन्तै महत्त्वपूर्ण र देश विकासको निम्ति अनिवार्य शर्त पनि हो।
अँ अँ
यदि हाम्रो कुनै पनि देशको शिक्षा राम्रो छैन भने त्यो देशको शिक्षा त्यो देशको माटोसँग मिल्ने र त्यो शिक्षा गुणस्तरीय र त्यो शिक्षा जीवनसँग जोडिने प्रकारको शिक्षा भएन भने हामी विकास गर्न सक्दैनौँ।
अँ अँ अँ
त्यसकारण अबको दिनमा भनेको हामीले सामुदायिक विद्यालयको स्तरोन्नति गर्ने, गुणस्तरीय शिक्षा प्रदान गर्ने र आफ्नो खुट्टामा आफै उभिन सक्ने एउटा स्वावलम्बी प्रकारको नागरिक उत्पादन गर्न सक्ने शिक्षा हामीले प्रदान गर्नुपर्दछ र सोही ढङ्गको त्यो दिशामा अगाडि बढ्नको निम्ति आवश्यक कदमहरू प्रदेश सरकारले चालिरहेको छ।
हजुर। तपाईँले यसो भनिरहँदाखेरि चौरी देउरालीकै कुरा गर्दाखेरि पनि, तिमाल गाउँपालिकाकै कुरा गर्दाखेरि पनि, रोसीकै कुराकानी गर्दाखेरि पनि, महाभारतकै पनि कुराकानी गर्दाखेरि शिक्षामा खासै प्रगति भएको देखिँदैन। तपाईँको सामुदायिक विद्यालयहरू त अहिले भन्ने नै हो भने एकदम पूर्ण रूपमा चाहिँ तपाईँको C+ एसएलसीको रिजल्ट हेर्दाखेरि पनि C+ भन्दा माथि आउन सकेको अवस्था छैन। भनेपछि काभ्रे जिल्लामा शिक्षामा धेरै पिछडिएको देख्न सकिन्छ अथवा परिणामले त्यो देखाउँछ।
काभ्रे
भनेपछि तपाईँको क्षेत्रमा चाहिँ के देखियो भन्दाखेरि सडक निर्माण र भौतिक पूर्वाधारहरू निर्माण गर्ने क्रममा मात्रै अगाडि देखियो, तर शिक्षामा चाहिँ धेरै पछि परेको देखियो नि। यो के तपाईँहरूको गाउँपालिका र प्रदेश बिचको अन्तर सम्बन्धको कारणले हो कि के हो यो?
होइन, तपाईँले भनेको जस्तो ठ्याक्कै होइन, C+ मात्रै होइन, A+ ल्याउने विद्यार्थीहरू पनि सामुदायिक विद्यालयहरूबाट उत्पादन भइरहेका छन्।
होइन, छन त छन् तर थोरै छन्।
तर तपाईँले भन्नुभएको एउटा कुरा के सत्यता हो भने सामुदायिक विद्यालयहरूको स्तरोन्नति जो हामीले भनेका छौँ, सामुदायिक विद्यालयहरूलाई त्यो ढङ्गले अगाडि बढाउन नसकेको कुरा साँचो हो।
आहा आहा आहा
काभ्रे जिल्लाको मेरो निर्वाचन क्षेत्रको कुरा मात्रै होइन, सिङ्गो देशमै सामुदायिक विद्यालयहरूको अवस्था अलिक भद्रगोलो नाजुक अवस्था, त्यसको रिजल्ट हेर्दाखेरि त्यो देखिन्छ।
आहा सिङ्गो देशका। आहा आहा
राज्यको सम्पूर्ण दृष्टिकोण पनि अहिले सामुदायिक विद्यालयप्रति त्यसको सुधार कसरी गर्न सकिन्छ भनेर ध्यान केन्द्रित भएको छ।
आहा आहा
सङ्घीय, प्रदेश र स्थानीय तहको सरकार जहाँसम्म विद्यालय तहको शिक्षाको कुरा छ, त्यो विद्यालय तहको शिक्षाको सञ्चालन गर्ने तपाईँको अधिकार स्थानीय तहलाई छ र सँगसँगै शिक्षाको सादा अधिकारको सूचीभित्र भएको हुनाले प्रदेश र सङ्घले पनि आवश्यक ऐन नियम र निर्देशिकाहरू समयमै बनाउन नसक्दाखेरि सङ्घ र प्रदेश र स्थानीय तहले के गर्ने हो भन्ने कुराको कुन कुन क्षेत्र कसले हेर्ने भन्ने कुराको समयमै हामीले निर्धारण गर्न नसक्दाखेरि केही अन्यलता र जटिलताहरू देखिएका छन्।
आहा
त्यसका बावजुद पनि विद्यालय शिक्षाको जो सुधारका निम्ति गर्नुपर्ने आवश्यक कदमहरू अगाडि बढेका छन्। भोलिका दिनमा तपाईँले त्यो क्रमसित त्यसमा हेर्दै जानु भने त्यो सुधार उन्मुख छ र हुन्छ नै,
भनेपछि यो आगामी दिनमा चाहिँ हामी त्यो सुधार पाइन्छ।
पाइन्छ।
र अब तपाईँको क्षेत्रमा अलिकति यो तामाङ, हुन त त्यहाँ तामाङ बस्तीको बाहुल्यत बढी नै छ। अब चाहे त्यो तपाईँको प्रत्येक गाउँपालिकामा हेऱ्यो भने पनि तामाङ समुदाय नै बढी छन् र अन्य जात जाति पनि छन्, र तर त्यहाँ चाहिँ कल्चरको विकासको क्रममा चाहिँ अलिकति पिछडिएको पाएको छ, के कारण होला?
होइन, मुख्यतः
जुन यो पर्यटनको क्षेत्रको कुरा गर्दाखेरि पनि।
तपाईँको चाहिँ अब हामीले विगतदेखि नै उठाउँदै आएको कुरा
अँ
नेपाल बहुसांस्कृतिक, बहुभाषिक, बहुधार्मिक मुलुक हो।
अँ हजुर अँ
र यहाँ विभिन्न प्रकारका चाहिँ तपाईँको जनजातिहरू, आदिवासीहरू बसोबास गर्दै आएका छन्। उनीहरूलाई राज्यको सबै तहमा समान हिसाबले अगाडि बढाउन नसक्दाखेरि नै कैयौँ जातिहरू, जनजातिहरू अहिले पनि पिछडिएको अवस्थामा छन् र उनीहरूलाई अधिकार प्रदान गर्नुपर्दछ भनेर अहिलेको नयाँ संविधानले त्यो व्यवस्था पनि गरेको छ। हिजो हामी त्यसकै निम्ति, अधिकार र पहिचानका निम्ति नै हामी लडेर आएका हौँ। र तपाईँले भन्नुभएको अहिले पनि हाम्रो क्षेत्रमा भएका तामाङहरूको पहिचान, उहाँहरूको संस्कृतिलाई जगेर्ना गर्नको निम्ति, उहाँहरूको भाषा लिपिलाई तपाईँको सङ्ग्रहित गर्नको निम्ति हामी लागिरहेका छौँ र त्यही ढङ्गले योजनाहरू पनि बनाइरहेका छौँ।
त्यस्तो तपाईँको महाभारतमा, तेमालमा र रोसीमा र कोसीपारी जुन खालको तपाईँले एउटा भ्यू टावरहरूको निर्माणको कुराहरू भएको थियो, त्यो के भइरहेछ? त्यो अवस्थाहरू चाहिँ अलिकति बताइदिनुहोस् न।
होइन, भ्यू टावरको कुरा गर्दाखेरि रोसीको भूमिचुलीमा भ्यू टावर बनाउने कुरा अघिल्लो वर्ष पनि प्रदेश सरकारले 60 लाख बजेट विनियोजन गरेको थियो। त्यो आवश्यक निर्माण अगाडि बढ्न सकेन, भर्खर डिपिआर तयार भएको छ। यो वर्ष 2 करोडको बजेट विनियोजन भएको छ र अब कामको सुरुवात हुन्छ। तिमालमा पनि हामीले तामाङ सङ्ग्रहालय र तामाङ तिमालमा तामाङ पार्क भ्यू टावर भनेर बजेट विनियोजन गरेको थियो। त्यहाँ समयमै स्थानीय तहले आवश्यक पहल कदमी लिन नसक्दाखेरि त्यो योजना अगाडि बढ्न सकेको छैन र भर्खरै त्यो योजना अगाडि बढ्ने प्रक्रियामा छ। त्यसै गरी चौरी देउरालीमा पनि भ्यू टावरको काम अगाडि बढिरहेको छ।
भनेपछि तपाईँको कार्यकालमा के तपाईँको 2 वर्षको कार्यकालमा उपलब्धिमूलक कार्यहरू धेरै भएको छ?
त्यो त आम जनताहरूले भन्न सक्नुहुन्छ, किनभने तपाईँको चाहिँ हरेक क्षेत्रमा सडकमा प्रत्येक स्थानीय तहका मुख्य र सहायक सडकहरूमा बजेट विनियोजन भएको छ।
हजुर।
प्रदेशको बजेटको आकार अनुसार जो हामीलाई आवश्यक पर्ने सम्पूर्ण बजेट भयो भन्न खोजेको होइन, बजेटको जति प्रदेशको जति बजेट छ त्यो बजेट अनुसारको चाहिँ बाटाहरूमा बजेट विनियोजन भएको छ। शिक्षालाई उच्च प्राथमिकतामा राखेर बजेट विनियोजन भएको छ। अघिल्लो वर्ष सामुदायिक क्याम्पसहरूलाई पनि बजेट विनियोजन भएको थियो। त्यसै गरी स्वास्थ्यलाई प्राथमिकतामा राखेको छ। त्यसै गरी तपाईँको कृषि र पर्यटनलाई नै प्राथमिकतामा राखेको छ, सोही अनुसारको बजेट विनियोजन भएको छ। खेलकुदको क्षेत्रलाई प्राथमिकता राखेर सोही अनुसारको बजेट विनियोजन भएको छ। खानेपानी र सिँचाइलाई पनि उच्च प्राथमिकताका साथ हामीले हेरिरहेका छौँ र सोही अनुसारको बजेट विनियोजन भइरहेको छ भनेर यसरी तपाईँले समग्र विकासको दृष्टिकोणबाट हेर्नु हो भने हिजोभन्दा आज तीव्र गतिमा विकासले अगाडि बढिरहेको छ।
जुन तपाईँले जुन तीव्र गतिमा विकास भइरहेको छ भनिरहँदाखेरि तपाईँको जिल्ला अथवा तपाईँको क्षेत्र अत्याधिक मात्रामा पानीको अभाव बेहोरेको जिल्लाको रूपमा पनि चिन्न सकिन्छ। जस्तो कि तेमालकै कुरा गरौँ, रोसी कोसी चौरी देउरालीकै कुराकानी गरौँ, रोसीमा पनि त्यही समस्या छ, महाभारत पनि त्यही समस्या छ भने अबको कहिलेसम्ममा चाहिँ त्यहाँको जनताले पानीको अभावबाट मुक्त हुन्छ होला?
तपाईँले तेमाल र चौरी देउरालीकै कुरा गर्नुभयो भने पनि त्यसलाई सुक्खा क्षेत्रसहित वृहत खानेपानीको योजना अगाडि बढिरहेको छ। सङ्घीय सरकारले झन्डै 1 अरबको बजेट दुईवटा स्थानीय तहलाई विनियोजन गरेको छ र त्यही अनुसारको चाहिँ यो टेन्डर आह्वान गरेर धेरै काम सम्पन्न भइसकेको छ। तिमालकै कुरा गर्नुहुन्छ भने अब यो वर्षभित्रमा तिमालको लिफ्टिङको काम सकिन्छ, अर्को वर्षभित्रमा मेरो विचारमा वितरणको काम पनि सकिन्छ।
अर्को वर्ष भन्नाले कहिलेसम्ममा?
77 सालसम्म डिस्ट्रिब्युसन
77 सालमा तेमालको जनताले सुनकोसीकोले पानी पिउन पाउँछ।
पनि सकिन्छ।
यो सत्य कुरा हो यो।
सत्य कुरा हो।
हुन त अब तेमालको जनताले धेरै आशा गरेको, करिब 10 वर्ष भइसक्यो होला पानीको आशा गरेको, र तपाईँले यो भनिरहँदाखेरि अब तेमालको जनताले अब करिब 1 वर्षभित्रमा सुनकोसीको पानी पिउन पाउँछ होइन त?
हजुर, पाउँछ,
भनेपछि यसमा तेमालको जनताले ढुक्क भएर बस्दा हुन्छ।
ढुक्क भएर बस्दा हुन्छ।
आदरणीय दर्शकवृन्दहरू, यहाँहरूले सुनिरहनु भएको छ, यहाँहरूले हेरिरहनु भएको छ। उहाँ हुनुहुन्छ 1 नम्बर क्षेत्र काभ्रे क्षेत्र नम्बर 1 प्रदेश नम्बर 1 का सांसद रत्न ढकालज्यू, जसले उहाँले भनिसक्नु भएको छ तेमाल गाउँपालिकाका जनताले अथवा चौरी देउराली गाउँपालिका जनताले पनि यो आउँदो वर्षभित्रमा पिउने पानीको अभाव बेहोर्नु पर्दैन अथवा झेल्नु पर्दैन भनिरहनु भएको छ। अब म समग्रमा तपाईँलाई हामी अलिकति म फेरि पनि तपाईँलाई जोड्न चाहन्छु यो प्रदेशकै सवालमा, यो 3 नम्बर प्रदेशकै सवालमा म प्रश्न जोड्न चाहन्छु म तपाईँलाई। अहिले यो 3 नम्बर प्रदेशको आम जनताको चासोको विषय पनि बनेको छ। हुन त अन्य प्रदेशहरूमा कतिपयको राजधानी पनि तोकिसकेको छ र नाम पनि तोकिसकेको छ, तर 3 नम्बर प्रदेशको चाहिँ नाम र राजधानी किन तोक्न सकिरहेको छैन, कारण के होला, प्रश्न दिनुहोस् न।
धेरै प्रदेशहरूले आफ्नो नामाकरण र नाम टुङ्ग्याएका छन्, केही प्रदेशहरू बाँकी नै छन्, 3 नम्बर प्रदेश लगायतका। 3 नम्बर प्रदेशले पनि आफ्नो चाहिँ स्थायी राजधानी तोक्नको निम्ति सम्भाव्यता अध्ययन संसदीय समिति बनाएर यसको सबै सम्भाव्यता अध्ययन गरेर त्यसको प्रतिवेदन संसदमा पेश गरिसकेको छ र त्यो प्रतिवेदन संसदमा टेबल भइसकेको छ।
हजुर हजुर।
अब यसको प्रक्रियाको हिसाबले यो निर्वाचन मार्फत यो कुरा टुङ्गाउनुपर्छ, किनभने संविधानमा स्पष्ट के व्यवस्था छ भने प्रदेश सभाको 2/3 सांसदहरूले स्थायी राजधानी र नामाकरण तोक्नेछन् भनेर व्यवस्था गरे हुनाले
तर तपाईँले यो भनिरहँदाखेरि चाहिँ बाहिर आएको कुरा चाहिँ के छ भन्दाखेरि 3 नम्बर प्रदेशको मुख्यमन्त्री र सांसदहरूको बिचको डिबेटको कारणले गर्दाखेरि चाहिँ 3 नम्बर प्रदेशको नाम र राजधानी तोक्न नसकिएको भन्ने छ नि।
त्यसलाई त्यसरी मात्रै बुझ्दा राम्रो हुँदैन। हामीले मुख्यमन्त्रीज्यूलाई नै भनेका छौँ, अस्थायी मानसिकताले प्रदेश चल्दैन।
हजुर हजुर।
कर्मचारीहरूको अस्थायी मानसिकता, सांसदहरूको अस्थायी मानसिकता, मन्त्रीहरूको अस्थायी मानसिकता, त्यसकारण चाहिँ स्थायी राजधानी तोक्ने कुरा छिटोभन्दा छिटो गर्नुपर्छ। त्यसलाई कुनै पेस्टिजको विषय कसैले पनि बनाउनु हुँदैन भनेर हामीले भनेका छौँ र छिटो यो प्रक्रियामा लगेर टुङ्गाउनुपर्छ भनेर हामीले मुख्यमन्त्री र सभामुखज्यूको पटक पटक ध्यानाकर्षण गराएका छौँ। उहाँहरूले संसदको रोस्टरमा उभिएर यो छिट्टै प्रक्रियामा लगेर टुङ्ग्याइन्छ भनेर पनि भन्नुभएको छ। त्यसकारण छिटोभन्दा छिटो नै प्रदेशको स्थायी राजधानी तोक्ने काम यो संसदले गर्छ।
प्रदेशको स्थायी राजधानी तोक्ने काम छिट्टै हुन्छ भनिरहँदाखेरि हुन त तपाईँ आफैले पनि काभ्रे जिल्लामा चाहिँ 3 नम्बर प्रदेशको स्थायी राजधानी हुनुपर्छ भनेर तपाईँले सदनमा पेश गर्नुभएको छ होइन?
हजुर,
भनेपछि के अब यो चाँडै काभ्रेमै राजधानी हुन्छ भनेर चाहिँ चाँडै टुङ्गो लाग्छ?
पहिलो कुरो त हामीले स्थायी राजधानी तोकियोस् भनेर माग गरिरहेका छौँ। त्यो सँगसँगै स्थायी राजधानी तोक्ने सन्दर्भमा प्रदेश सभामा हाम्रो उपस्थित जो सांसदज्यूहरू हुनुहुन्छ, काभ्रे जिल्ला एउटा त्यस्तो भौगोलिक हिसाबले महत्त्वपूर्ण जिल्ला हो। केही जिल्लाहरू रसुवा, नुवाकोट, धादिङ, चितवन बाहेक चारवटा जिल्ला बाहेक अधिकांश जिल्लाहरू अरू सबै जिल्लाहरूले काभ्रे जिल्ला छुन्छ।
भनेपछि तपाईँको मत पनि चाहिँ काभ्रेमै हुनुपर्छ भन्ने हो?
भौगोलिक हिसाबले अत्यन्तै विकट, भौगोलिक हिसाबले विकट, सङ्घीयताको मूल मर्म विकेन्द्रीकरणको सिद्धान्त अनुसार पनि हेटौँडा हिजोको एकात्मक राज्य व्यवस्थाको पनि मध्यमाञ्चलको केन्द्र एउटा औद्योगिक प्रकारको सहर नै को रूपमा विकास भइसकेको क्षेत्र भएको हुनाले विकासका दृष्टिकोणले, आवश्यकताका दृष्टिकोणले, समय बचतका हिसाबले, पूर्वाधारका हिसाबले र यसलाई सङ्घीयतालाई ठिक ढङ्गले कार्यान्वयन गर्न एउटा चुस्त दुरुस्त तपाईँको सेवा सुविधा प्रदान गर्ने हिसाबले पनि काभ्रे नै उपयुक्त देखिन्छ।
तर सम्पूर्ण सांसदहरूको मत काभ्रेमै हुनुपर्छ भन्दा पनि किन यो तोक्नको लागि चाहिँ ढिलाइ भइरहेको छ त? यसको के निश्चित स्वार्थको कारणले हो कि के हो यो?
यही कुरा हामीले पटक पटक संसदमा उठाइरहेका छौँ र यो छिटोभन्दा छिटो यो प्रक्रियामा लानुपर्छ र टुङ्गाउनुपर्छ हामीले भनिरहेका छौँ।
भनेपछि कहिलेसम्ममा हुन्छ होला तपाईँको विचारमा? हुन त अब कार्यकालै सकिने अवस्था हो भने त।
यो अधिवेशन होइन, यो अधिवेशन जो बर्खे अधिवेशन सुरु भएको छ र हामीले बजेट पास गरेका छौँ, यो बर्खे अधिवेशन चाहिँ स्थगित नहुँदै यो प्रक्रिया टुङ्गाउनुपर्छ,
भनेपछि यो बर्खे अधिवेशन नसकिँदै राजधानी तोकिन्छ।
तोकिन्छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 1 काभ्रेका सांसद अर्जुन ढकालज्यू। हामीले उहाँसँग आज समसामयिक विषयमा र काभ्रे जिल्लाको विकासको बारेमा र राजधानीको सवालमा कुराकानी गरिरहेका छौँ। म सुरुकै विषयलाई फेरि दोहोऱ्याउन चाहेँ। मैले अहिले काभ्रे जिल्लामा जुन खालको बाढी पहिरोको कारणले जनजीवन धेरै प्रभावित भएको छ र मैले सोध्न बिर्सेको र आम जनताको लागि तपाईँले भन्नै पर्ने कुराहरू छ भने भनिदिनुहोस् न।
होइन, बाढी पहिरोका कारणले जुन प्रकारको क्षति काभ्रे जिल्लामा भएको छ त्यो क्षतिको आवश्यक विवरणसहित राहत, उद्धार र सहयोगमा जुट्नको निम्ति सबै स्थानीय तहहरूलाई म अनुरोध गर्न चाहन्छु। स्थानीय तहको साथमा जनप्रतिनिधिको हिसाबले हामी सँगै साथमा छौँ। त्यो सँगसँगै क्षतिको विवरणसहित तपाईँको प्रदेशको आन्तरिक मामिला मन्त्रालयमा विपद व्यवस्थापन समिति जो सङ्घमा पनि छ प्रदेशमा पनि छ, त्यो मार्फत चाहिँ आवश्यक राहत सामग्री सहयोग के हुनसक्छ त्यसको निम्ति पहल गर्नको निम्ति हामी लागिपरेका छौँ र त्यो क्षतिको विवरण तयारी गरेर तपाईँको सम्बन्धित निकायमा सम्पर्क गर्नको निम्ति म यो सहारा खबर.com मार्फतै स्थानीय तहहरूलाई अनुरोध गर्न चाहन्छु र पीडित जो हुनुहुन्छ उहाँहरू पनि आफ्नो समयमै पहल कदमी लिएर सरकारको तर्फबाट राहत लिनको निम्ति मृतकहरूको उचित क्षतिपूर्ति, घाइतेहरूको उपचार र पूर्वाधारमा भएको क्षतिलाई छिटोभन्दा छिटो सहयोग पुर्याउनको निम्ति हामी तत्पर छौँ।
र हामी लागिरहेका छौँ।
तपाईँले यो लागिरहन्छु भनिरहँदाखेरि तपाईँको आफ्नो प्रदेशको उसबाट चाहिँ अन्दाजी कति जति बजेट चाहिँ यो क्षतिपूर्तिको लागि चाहिँ छुट्याइन्छ होला?
त्यसरी अन्दाजी भनेर भन्न सकिँदैन। विपद व्यवस्थापनको निम्ति भनेर आवश्यक बजेट विनियोजन भएको छ। यो बजेट विनियोजन गर्दाखेरि नै, बजेट निर्माण गर्दाखेरि नै सोही अनुसारको प्रदेशसँग जे जति छ, धेरै ठुलो भोल्युममा प्रदेश सरकारसँग त्यति मात्रामा जति हुनुपर्ने, जति सहयोग गर्नुपर्ने त्यति त छैन। जे जस्तो छ प्रदेश सरकारले त्यो गर्ने निर्णय गरिसकेको छ, त्यो अनुसारको सहयोग हुन्छ।
त्यो अनुसारको सहयोग हुन्छ।
हुन्छ।
आदरणीय दर्शकवृन्द, हामी आज काभ्रे जिल्लामा भएको विपदको बारेमा कुराकानी गरिरहेका थियौँ र गरिरहेको छु र हाम्रो निमन्त्रणलाई स्वीकारेर काभ्रे क्षेत्र नम्बर 1 का प्रदेश सांसद रत्न ढकालज्यू हाम्रो स्टुडियोमा आउनुभएको भएर जुन समस्याहरूको बारेमा उहाँले बताइसक्नु भएको छ र उहाँले त्यो समस्याको समाधानको लागि पनि आफ्नो तर्फबाट चाँडै पहल गर्ने वचन प्रतिबद्धता गरिसक्नु भएको छ र हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँ स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यो सहारा खबर.com र यो मिडियासँग सम्बन्धित सबै मिलनजी लगायतको सबै टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
अहिले भएको बाढी पहिरो लगायतका विकास निर्माण र प्रदेशका जनचासोको विषयमा समेत महत्त्वपूर्ण जो प्रश्नहरू आम जनताको सामु लैजाने जे अवसर प्रदान गर्नुभयो त्यसको निम्ति म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, मलाई पनि अर्को श्रृङ्खलासम्मको लागि बिदा दिनुहोला। हस्त नमस्ते, धन्यवाद।
धन्यवाद।
Thank you.